यो चालु खर्च यसरी बढेर गएको छ, यो मुलुकले धान्नै सक्दैन। मैले त भनेको छु 5 वर्षभन्दा परतर्फपट्टि यो मुलुक अब चल्दैन, बढीमा 5 वर्ष। वित्तीय व्यवस्थापनको खर्च यसरी बढेर गयो, 24 खर्ब रुपियाँ ऋण पुगेको छ, अहिले 6 खर्ब रुपियाँ ऋण गर्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, ऋण थप्छु भनेर। अब यही अनुसारले थपियो भने 30 खर्ब रुपियाँ ऋण पुग्छ। यसको चाहिँ सामा ब्याज भुक्तानी वित्तीय व्यवस्थापनको खर्च कति बढ्ला र त्यो आधारमा यो खर्च थपिँदै जाँदाखेरि हामीले 5 वर्षभन्दा बढ्ता मुलुक कसरी चलाउन सक्छौँ, यो म मरेपछि डुमै राजा भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यो कुराले मुलुकलाई ध्वस्त हुने बाटोतर्फ अग्रसर गराउँदैछ भनेर मैले एउटा कुरा राखेँ। अब यो तपाईँलाई चाहिँ अब बजेटहरू यस्ता यस्ता खालका छन्। यो बजेटहरू तपाईँलाई चाहिँ यसरी विनियोजन गरेको छ कि गत वर्ष
वक्ता मान्य सदस्य एकछिन रोकिदिनु होला।
के
मान्य सदस्य के भन्न खोज्नु भएको छ जसमायाजी भन्नुहोस्।
ल मैले त्यो शब्द फिर्ता लिएँ। अब मैले एउटा उखान भन्ने सिलसिलामा भने होला, मैले
मान्य सदस्य
यसरी जातीय रूपमा उखान
त्यो शब्दलाई
आसन ग्रहण
गर्न
फिर्ता लिएँ।
गरौँ।
पाइँदैन।
मान्य सदस्यज्यूहरू सुनिदिनलाई मैले आग्रह गरेँ।
वक्ता मान्यज्यूले त्यो शब्दलाई फिर्ता लिनुभएको छ, त्यसको मतलब हो अब त्यसलाई महसुस भइसक्यो। मान्य सदस्य बसौँ।
अब यो तपाईँलाई हाम्रो बजेटको अर्थमन्त्रीजीले अलिकति ध्यान दिएर सुनिदिनु होला। यो बजेट विनियोजन गर्दाखेरि मेरो एउटा बाटो छ, त्यो बाटोमा चकमकैदेखि बसेरी कटारी जाने बाटो भनेर गत वर्षको अर्थमन्त्रीज्यूले 1 करोड रुपियाँ विनियोजन गर्नुभयो र 1 करोड रुपियाँको काम पनि भयो। जबकि त्यो बाटो बनाउनको लागि झन्डै 1 अर्ब रुपियाँ खर्च हुन्छ, 1 करोड विनियोजन गर्नुभयो, काम पनि भयो, तर यो वर्ष अर्थमन्त्रीज्यूले काटिदिनु भयो। त्यो 1 करोड त तपाईँको राज्यको पैसा त त्यसै खेर गयो नि त। यसरी कसरी बनाउनुहुन्छ? रणनीतिक सडक भनेर अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्षले नै ल्याउनु भएको, उहाँ प्रधानमन्त्री हुँदाखेरि नै ल्याउनु भएको रणनीतिक सडक, क्षेत्र विकासको यो रणनीतिक सडक भनेर ल्याउनु भएको, त्यो रणनीतिक सडक ल्याएको कति वर्ष भइसक्यो। अब यो वर्ष पनि जम्मा 3 करोड रुपियाँ पैसा बजेट हाल्नु भएको छ। 3 करोडले 1 किलोमिटर बाटो बन्छ जम्मा। अब यसरी चाहिँ राज्यको पैसा दुरुपयोग गर्दै जाने, कुनै पनि योजना सम्पन्न हुने गरी पैसा हाल्दै नहाल्ने, कि योजना हाल्दै नहाल्नुहोस्, हाल्ने हो भने योजना सम्पन्न हुने गरी हाल्नुहोस् भन्ने मेरो आग्रह छ। यस्ता थुप्रै बाटाहरू छन् मेरो क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा, कि जो बाटोहरू थालियो 1 करोड रुपियाँ बजेट, 50 लाख रुपियाँ बजेट हाल्दै गइयो, कुनै वर्ष परेन, कुनै वर्ष पर्यो, र ती सबै अधुरा र लथालिङ्ग पारेर छोड्ने यो हक सरकारमा बसेको छु भन्दैमा कुनै पनि मन्त्री या अर्थमन्त्रीलाई यो अधिकार छैन। यो राज्यको धनको दुरुपयोग हो भन्ने मेरो चाहिँ भनाइ छ। यो सरासर यो भ्रष्टाचार पनि हो भन्ने मेरो चाहिँ आग्रह छ भन्ने मैले यो आग्रह गरेँ। अब सँगसँगै यो चाहिँ तपाईँलाई चाहिँ कमला नदी नियन्त्रण छ। अब हाम्रो जलस्रोत मन्त्रीजीसँगको त मसँग के दुश्मनी हो थाहा छैन, यी हुनुहुन्छ सामनेमा। गत वर्ष पनि यो वर्ष तपाईँमाथि अन्याय भयो, म यसलाई सच्याउँछु भन्नुभयो, यो वर्ष पनि त्यस्तै अन्याय गर्नुभयो। ए बाबा, तपाईँको पार्टीका साथीहरूले भोट हालेर म जित्या हुँ, किन दुश्मनी गर्नुहुन्छ मसँग? तपाईँका पार्टीका साथीहरूले पनि मलाई भोट हालेका छन्, म मान्य हुनुमा त्यो पनि योगदान छ। पार्टीगत रूपमा छुट्याउँदाखेरि 25,000 भोट एमाले पनि ल्याएको छ मेरो क्षेत्रमा। सबैलाई किन अपमान गर्नुहुन्छ? कमला नदी त्यत्रो नियन्त्रण, कमला नदी नियन्त्रणको त्यत्रो कार्यालय खोलेर राख्नु भएको छ, दर्जनौँ कर्मचारीहरू राख्नु भएको छ, बजेट हाल्नुहुन्छ 7 करोड 8 करोड रुपियाँ पैसा बजेट हाल्नुहुन्छ, काम कसरी हुन्छ त्यत्रो नदी नियन्त्रण गर्नको लागि? यसरी राज्यको धन दुरुपयोग नगर्नुहोस्। काम छैन त्यो अफिस हटाइदिनुहोस्, कार्यालय खारेज गरिदिनुहोस्, नहाल्नुहोस् पैसा। यदि हाल्ने हो भने केही हुने गरी हाल्नुहोस्, यस्तो काम कर्म नगर्नुहोस् भनेर मैले आग्रह गरेँ। अब त्यस्तै गरी त्यहाँ एक दुईवटा अरू नदीहरूको पनि छन्, चँदा तावा नदीहरू छन्, त्यसै गर्नुभएको छ। 20 लाख 40 लाख 50 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेको छ। त्यो 50 लाख रुपियाँ पैसाले 1 किलोमिटर तटबन्ध गर्नको लागि 9 करोड रुपियाँको इस्टिमेट हुँदो रहेछ उहाँहरूकै इस्टिमेट अनुसार। अनि पैसा हाल्ने 50 लाख रुपियाँ कति काम हुने, कति काम गर्ने हो? र त्यो एक वर्ष अलिकता तारजाली लायो, अर्को वर्ष चाहिँ त्यो बिचमा पर्दो रहेछ, यताबाट खोलो गए माथिबाट खोलो गएपछि त्यो तारजाली लगाएको ठाउँ चाहिँ बिचमा पर्दो रहेछ, कहाँ लगेर खोला बिचमा तारलाई लायो भन्ने जस्तो हुने त्यो अवस्था छ। अब एउटा दुधौली नगरपालिका भन्ने छ, खानेपानी मन्त्री सायद यहाँ हुनुहुन्न। दुधौली नगरपालिकामा खानेपानीको तमाम काम सबै सकियो, अब शाखा लाइन बिछ्याउन बाँकी छ, 2 करोड रुपियाँ पैसा लाग्छ भनेको छ र त्यो 2 करोड रुपियाँ पैसा नभएर करोडौँ रुपियाँको त्यो योजना लथालिङ्ग भयो, अहिले पनि 1 रुपियाँ बजेट छैन। यसरी चल्छ यो मुलुकलाई, यसै गरी तहस नहस बनाएर छोड्ने, मुलुकका सम्पूर्ण अर्थतन्त्रलाई धाराशायी बनाइदिने, यसै गरी फजुल खर्च गर्दै जाने हो। यसलाई मैले मेरो भाषामा यो पनि एक प्रकारको भ्रष्टाचार नै हो भन्ने मेरो धारणा छ। अब मैले त यहाँ केही प्रतिनिधि उदाहरणहरू मात्रै भनेको हुँ, मैले आफ्नै क्षेत्रको उदाहरण दिएँ, प्रतिनिधि उदाहरण हो। यो त देशैभरि यस्तै छ। नहाल्नुहोस् बजेट, एउटा हाल्नुहोस्, दुईटा हाल्नुहोस्। मलाई भौतिक मन्त्रीले भन्नुभएको थियो, तपाईँ मलाई दुईटा योजना दिनुहोस्, म हाल्छु, राम्रो पुग्ने गरी पैसा हाल्छु भन्नु भौतिक मन्त्रीले। मैले दुईटा मात्र योजना दिएँ, छैन पैसा। चल्छ यसरी, नगर्नुहोस् यस्तो काम। मैले भन्छु बजेट बनाउने सिलसिलामा मान्यलाई जिम्मेवार नबनाउनु, हामीलाई यति अपमान पनि नगर्नुहोस्, अवमूल्यन पनि नगर्नुहोस् कि मन्त्रीका ढोका ढोकामा चार्दै हिँड्नुपर्ने बाध्यता सिर्जना नगर्नुहोस्। कानुन इकाइहरू छन् तपाईँहरूको, त्यहाँबाट कानुन इकाइबाट कार्यक्रमहरूको छनौट गरेर ल्याउनुहोस् र त्यो छनौटको आधारमा विभाग हुँदै मन्त्रालयमा आएका कार्यक्रमलाई मात्रै समावेश गर्ने काम गर्नुहोस्। हामी किन तपाईँका धाइराख्ने र यहाँ मञ्चमा उभिएर गाली गरिराख्ने, त्यो छ। अब यो ऊ चाहिँ बजेटले सत्ता गठबन्धनको अलिकता प्रतिच्छाया देखिन्छ भनौँ भने हाम्रो सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमालेको अध्यक्ष उहाँ आफै रिसाइरहनु भएको छ। उहाँले सबभन्दा बढ्ता आलोचक उहाँ नै भएको पाएको छु। अब यसलाई मैले कसरी त्यो कुरा भनौँ, तर मलाई अब एउटा कुरा भनेर मैले टुङ्ग्याएँ, पहेँलो बत्ती पनि बल्यो। माननीय अमरेश कुमार सिंहले म मन्त्रीको चाकरी गर्न गइनँ, ढोका ढोका चारिनँ, त्यस कारणले गर्दाखेरि म कहाँ बजेट परेन भन्नुभयो। मैले त त्यो कर्म पनि गरेँ, मन्त्रीका ढोका ढोका पनि पुगेँ, मन्त्रीका सबैका चारेँ, त्यति गर्दाखेरि पनि पैसा परेन, बजेट परेन। यो कुरा आम मेरा मतदाताहरूले थाहा पाउन्, जनताले थाहा पाउन् भनेर मैले यो कुरा भन्दै बिदा भएँ। धन्यवाद।